गर्दै।
छेउमा पानी।
छेउ छोड्दैन फेरि। छेउ छोड्दैन। डर लाग्यो, पानी पिस्यो भयो।
भाग्यो।
के आएको थियो? लो, डर लाग्यो। त्यो लगिदिनु भित्र।
हो मिजु, के छ हाल खबर?
बसे बसे छौ।
तिमी मान्छे सन्चै हो?
सन्चै हो।
यता को छ अनि? यो बुढी होइन तपाईँको?
होइन, के के हो?
अब नाचेको।
होइन हौ, जिन्दगी। बाई बाई।
ल बाई बाई, राम्ररी जानु, जोगिएर जानु, राम्ररी सिक्नु कान्छाले चाहिँ।
पक्कै हो। गाडी आउँछ त मैले।
गाडी राम्रो राम्रो प्रार्थना गर्नु, राम्रो सिक्नु पढ्नु। त्यो के चाहिँ मात्रै होइन नि त गेम नखेलाइ।
गाइज, हामी घरबाट निस्किसक्यौँ है। यहाँबाट फटाफट अब हामी जानुपर्ने हुन्छ। हामी घरबाट फर्किँदैछौँ। हामी फुची म आउँदा एक्लै थिएँ, आज भाइ छ। लु बाई बाई आमा।
बाई बाई, राम्ररी जानु।
अब यहीँ भैँसी पालेर बस्नु, भैँसी चाहिँ नबेच्नु।
भैँसी भैँसी
ए हाम्रो फुच्चीलाई बाई बाई गरिनँ नि मैले। ए त्यो मान्छे सुतिरहेको छ। ए सुत्यो। यो चाहिँ गाइज हाम्रो गाउँको भिर होइन केटा। यहाँ चाहिँ गाउँ सिद्धिन आँटेको छ, लडेर जानै आँटेको छ। साथीहरू, हाम्रो गाउँको बाटो चाहिँ यस्तो हिँड्नुपर्छ है, टुकुल टुकुल गरेर जङ्गलतिर होइन। कति ठाउँ पुल छ, कति ठाउँ छैन। अब विकासहरू बन्नै बाँकी छ। गाइज बाटो हेर्न सक्नुहुन्छ। ए ल नभए गाइज, यो चाहिँ यहाँको बाटो हो, सर्टकट बाटो हिँडेको हामी। माटोको पहिलो फर्किने क्या औँला सुकाउँदाखेरि बस्ने ठाउँ हो, मान्छेको दाउराहरू राखिरहेको। यो चाहिँ घर गोठ। गाइज हाम्रो अब यात्रा सुरु भयो। यहाँ चाहिँ लास्टै कबाडी बाटो छ है। यहाँ चाहिँ यो रट्ठा, यो रड रे, अनि उयो पर यस्तै रड छ एउटा, अनि बिचमा एउटा छ क्या, बिचमा यो रड चाहिँ पानी छ गाइज। अब हामी यहाँ तर्नु पर्यो र यस्तो ठाउँ छ गाइज हाम्रो गाउँघर। डर लाग्यो यार गाइज, तल खसेको खोला। My God, my goodness.
केटा
चढ्यो चढ्यो बल्ल बल्ल।
गाइस रिङ्खेमा झर्ना चाहिँ हो। हामी टक्क यहाँबाट एउटा हिँड्ने पुल छ यसरी बाँधमा बाँधेको। हामी दाजुभाइ हिँड्दै आएको बबाल तरिकाले होइन। औ यो चाहिँ हिँडाइको हालत हाम्रो, हामी पाकिसक्यौँ गाइज है। ह्यान्डसम मान्छे काले भइसक्यो यार हिँड्दा हिँड्दा गाह्रो। यहाँबाट खस्यो भने चाहिँ गाइज तल सिधै खोला बाटो रोड चाहिँ यहाँ छ। गाडी कुदाउने चाहिँ जोगिनुपर्छ धेरै धेरै पछि हिँडाएपछि हामी लगभग तल आइपुग्नु लाग्यो गाइज। इख्वाटार भन्ने ठाउँ। हाम्रो बाइक अब यहीँ छोडेको छ हामीले। अब बाइकलाई स्टार्ट गरेर हामी बुटुङटुङ बाइकमा हिँड्छ। आजदेखि चाक दुखेर आज हिँड्नुमा खुट्टा दुख्दै थियो, भोलिदेखि चाक दुखेर हैरान हुने भयो होइन त केटा?
एकदमै हो।
हाम्रो बाइक राखेको ठाउँ आइपुग्यो गाइज। हाम्रो झिल्के यहाँ थन्क्यो 4-5 दिन। मान्छेले तार सार चुडाइदियो क्या हो, हेर्न है यस्तो उपद्रो हुन्छ यहाँतिर नि।
लगिरहन्छ।
गाइज हाम्रो बाइक निस्क्यो है घोडा यो टकलक हावा, ल हावा फ्यालिदियो क्या भाइ नि।
त्यत्तिकै होला सिङ्गल।
होइन हावा कम भएछ, पङ्चर भएछ नि त। हो पङ्चर भएछ नि, हावा फाल्दैछ नि मान्छे, यस्तो उपद्रो हुन्छ यो गाउँमा।
कसको बल होला नि
गाइस हावा नै पङ्चर गर्दैछ।
बदली आउँछ रे।
हेर्न यो के गरेको, ब्रेकहरू निकालिदिएको रे यार माटो पनि थुक गमरी अशक्तिहरू। कसैको बाइक किन्न नसकेर होला अर्काको के देखेर डाहा पनि गर्ने यार। हुम्ला चोरहरू क्लक क्याप खोलिदिएको र तेल निकालिदिएको र बाइकको तार चुडाइदिएको र। यस्तो चाहिँ नगर साथी हो, तपाईँहरूको पनि बाइक होला होइन। यति धेरै कसैलाई आफूले पनि किनिसक्छ भने किनेर खाऊ देखाऊ होइन। अर्काको बाइकलाई रिस देखाएर यहाँ कोट्याएर फुटाएर दुनियाँ नगर। यो तार पनि चुडाइदिएछ होइन, सब कुरो चुडाइदिएछ चोरहरू।
हुँदैन।
लास्टै फटा मान्छेहरू क्या, पङ्चर मेरो बाइकको हावा फाल्दैछ गाइज है।
यहाँ अब माकुरी सेखीहरू तेल पनि झिक्दैछ, प्लग क्याप निकालिदिएछ, ब्रेकको पाए तार सार सब निकालिदिएछ है। के गरेको खै मा टोक्नेहरूलाई। बिजोग छ हौ गाइज यार, टायरमा हावा फालिदिइहाल्छ माछालाई खातेको छोराछोरी को मुजा मर्नु सकेको कुकुरहरूले। केही छैन, हामी यहाँ बिस्तारो बिस्तारो बर मामाकोसम्म चाहिँ पुग्नेछौँ। त्यहाँ मिस्त्रीलाई भन्नु चाहिँ भनेको छ, अब आउँछ आउँदैन थाहा छैन, उसको परेको ज्याला दिने हो हामी होइन। ए न
गाइज मेरो पङ्क्चर भएको कारणले मैले एकछिन कुदाएको, यस्तो डाम बसिसकेँ। खोइ मिस्त्रीहरू पनि कोही आउनु मान्छे जस्तो छैन, बिजोग भइसक्यो मेरो हालत। बाइक बिग्रियो, फाँक छ, टेन्सन भइरहेको छ। भोलि साथीलाई कसलाई सामान मगाउने के गर्ने अब म प्लानिङ गर्छु, सोच्दैछु गाइज है कसो गर्ने।